आज म तपाईहरुलाई बीएड फोर्थ इयरको यो कम्पलसरी सब्जेक्ट क्लासरुम इन्स्ट्रक्सन कक्षा कोठामा शिक्षण भन्ने यो सब्जेक्टको आज म तपाईहरुलाई क्वेसन नम्बर 20 को मेन मेन पोइन्टहरू सेयर गर्न गइरहेको छु। र क्वेसन नम्बर 20 मा चाहिँ clarify the concept of instructional materials and discuss about traditional resources of instructional materials. शैक्षिक सामग्रीको अवधारणा स्पष्ट पार्नुहोस् र परम्परागत शैक्षिक सामग्रीबारे छलफल गर्नुहोस् भनेर यो क्वेसन रहेको छ। यसको चाहिँ मेन मेन पोइन्टहरू सेयर गर्न गइरहेको छु म। शिक्षण गर्नुको मुख्य विषयवस्तुलाई विद्यार्थीहरू समक्ष पुर्याई उनीहरूको व्यवहारमा परिवर्तन ल्याउनु हो। विषयवस्तुलाई विद्यार्थीहरूले चिन्ने, ग्रहण गर्ने र बुझ्नको लागि सहज बनाउने सामग्रीलाई शैक्षिक सामग्री भनिन्छ। शिक्षणलाई प्रभावकारी र उत्पादनशील बनाउन कक्षाकोठामा उत्प्रेरणा पैदा गर्न शिक्षकले प्रयोग गर्ने सामग्रीलाई शिक्षण सामग्री भनिन्छ। प्राचीनकालदेखि गुरु तथा शिक्षकहरूले शिक्षण गर्दा प्रयोग गर्दै आएका सामग्री वा कक्षाकोठामा शिक्षण सिकाइका क्रममा प्रयोग गरिने कुनै पनि प्रकारका पाठ्यपुस्तक तथा कार्यपुस्तकलाई परम्परागत स्रोत भनिन्छ। भाषाकलाको कक्षाकोठामा प्रायजसो साहित्यिक पाठ्यपुस्तकहरू, लेख्नका लागि प्रयोग हुने पुस्तिकाहरू, शब्दावली र हिज्जे सम्बन्धी कार्य पुस्तिकाहरूलाई परम्परागत शैक्षिक सामग्रीको रूपमा लिइन्छ। परम्परागत शैक्षिक सामग्रीहरूले सिकारुहरूलाई विषयवस्तुको गहन रूपमा अध्ययन गरी ज्ञान हासिल गर्न सहयोग पुर्याउँछ। परम्परागत शैक्षिक सामग्री स्थानीय रूपमा उपलब्ध हुने तथा आर्थिक रूपमा सस्तो पर्न आउँछ। यो चाहिँ यति नै रहेको छ। यसमा थोरै कुराहरू चाहिँ यसमा रहेका छन्, तर मेन मेन कुराहरू चाहिँ यो शैक्षिक सामग्री भनेको के हो, त्यसै गरी परम्परागत शैक्षिक सामग्री भनेको के हो भन्ने कुरा चाहिँ यसमा दुईटा कुरा चाहिँ रहेका छन्। यो तपाईँले चाहिँ नोट गर्न सक्नुहुन्छ। त्यसपछि नोट गरिसकेपछि तपाईँले चाहिँ एक एक गरेर यसलाई बुझ्ने गरेर तपाईँले याद गर्नुहोस् र अझ तपाईँले चाहिँ अरू पनि धेरै बुझ्नको निम्ति चाहिँ अथवा यो शैक्षिक सामग्री भनेको के हो, त्यसै गरी परम्परागत शैक्षिक सामग्री भनेको के हो भन्ने कुरा अझै बुझ्नको लागि तपाईँले चाहिँ अरू अन्य कोर्स बुकहरूबाट पनि तपाईँले चाहिँ त्यहाँबाट पनि पढेर मुख्य मुख्य कुराहरू तपाईँले चाहिँ नोट गरेर यसमा नोट गर्न सक्नुहुन्छ यदि अझ धेरै जान्नको लागि। तर यहाँ तपाईँले चाहिँ धेरै कुराहरू चाहिँ यसमा तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ। यसबाट त्यसलाई नोट गरेर तपाईँले याद गर्नुहोस् र यो क्वेसनलाई तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेका क्वेसनहरूको पनि म तपाईँलाई सकेसम्म चाँडोभन्दा चाँडो मेन मेन पोइन्टहरूको भिडियो सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।